गलिसक्यो हौ, कति टाढा है, तर डाँडा काँडा चाहिँ साह्रै राम्रो। आमामामा हेर्नु त त्यहाँ बादल उडेको।
अब टाढा त टाढै छ नि त। अस्ति अब यहाँबाट उनीहरू पनि उहाँ हाम्रोमा गएका थिए, घरको जोखाना सबै हेरिदिनु गुरुबा भने। अब हेर्दै लाँदाखेरि अब उनीहरूकै घरमै अब चारसुर बाँधेर घर बाँधेर गरेर गर्नुपर्ने रहेछ। अनि त्यही भएर उतै आउँला भनेको थिएँ मैले, त्यही भएर नि उनकै जिउ त्यही बाकै जिउकै लागि मात्रै हो भनेदेखि त उहीँ मेरै घरमा बोलाइहाल्थेँ नि मैले।
ठिकै छ, ठाउँ पनि हेरियो,
अब त्यत्रो विश्वास गरेका छन्, आइदिनु पनि पऱ्यो, गर्नु पनि पऱ्यो।
ठिकै छ। अब के गर्ने त है, आइयो जे भए पनि, तर गाडीबाट हिँडेर नि कति हिँड्दै आउनु पर्ने उत्रेर पनि है।
अब गाडीबाट ओर्ले पनि यत्रो हिँड्नुपर्छ, त्यही भएर त तिमीलाई नआऊ न भनेर भन्दाखेरि पनि अब तिमीलाई लागेन, पुच्छर नलागेर नहिँडी हुँदैन।
अब के गर्नु त, बुढाको बानी जहाँ धामी बस्न गयो जसलाई फुकिदिन्छु भनो त्यसैलाई राख्ने बानी छ। अब कतिवटी ओसार्नुहुन्छ, त्यही भएर पछि लागेको हो क्या खास चाहिँ म। लु त अब गर्नु त, जतिखेर पनि भेला पार्दै राख्नु त मुसाको बच्चा जस्तो।
तिम्रो यही बानी चाहिँ
हेर्नु त यहाँ हेर्नु न, यहाँ कति राम्रो। ओहो, आउन चाहिँ टाढा होइन, तर कस्तो राम्रो ठाउँ। ल हेर्नु उता, हेर्नु त उहाँ बादल उडेको। ओहो, मकै हेर्नु कस्तो राम्रो, वातावरण कति राम्रो।
अब बुढो पनि भएँ, सधैँभरि त्यस्तै मात्रै बानी हुन्छ त, के कुरा गर्छौ तिमी?
के थाहा, चोर्ने गाई जति बुढो भए पनि चोर्न छोड्छ र, तपाईँ पनि त्यस्तै हो क्या। त्यही भएर मेरो पनि आखिरी काम छैन, ठाउँ पनि हेर्ने, हेर्नु कति राम्रो वातावरण हेर्न पाइयो।
हे भगवान्, न्याङ नगर न, न्याङ नगर, न्याङ गर्ने बानी तिम्रो फेरि।
हिँड्नु न हिँड्नु, न्याङ न्याङ त अब तपाईँले त्यस्तै गर्नुभयो त, अनि त्यही भएर भनेको नि। अब त्यहाँ पनि जानुभएको छ, गाउँभरिका मान्छे भेला हुन्छन् होला, फेरि जुनलाई देख्यो आउनु म तपाईँलाई फुकिदिन्छु भन्दै मन्त्र लाउँदै तान्ने होइन।
चोर्दिनँ चोर्दिनँ,
अलिक
अब गएँ, त्यस्ता जमाना गए। अब यत्रो बुढो मान्छेले त्यस्तो गर्दै हिँड्छु होला त?
मलाई त
तिमीलाई पो राम्रो लाग्यो, एकअर्कामा मन मिलो र पो मैले तिम्रो हात मागेँ त। तिमीले पनि हुँदैन भनेर तिमीले भनेको थियौ भने के म जबरजस्ती गर्थेँ होला त?
भो अब त्यही एउटै कुरा नकोट्याइराख्नु त्यहाँ। अब चाहिँ त्यहाँ फेरि गाउँभरिका मान्छे आउँछन्, ती मान्छेहरूलाई फेरि फुकिदिन्छु भन्दै एउटी न एउटालाई तानेर लैजाउँला भनेर चाहिँ नहुनु नि। फेरि म त त्यो अरू जस्तो होइन, छोड्दिनँ है। फेरि अलिक फुक्दाखेरि पनि अलिक आफ्नो जिउमा असर नगर्ने गरी पुरै जिउ छाडेर डङ डङ र डुङ डुङ गरेको छ। त्यो धामी देउता बोलाउन पनि त बिस्तारै बोलाउन नि सकिन्छ नि, यत्रो उफ्रेर आफ्नो ज्यानै माया मार्न पर्छ र भोलि के गाह्रो साह्रो पऱ्यो भने के गर्नु?
कति माया गर्छौ नि तिमीलाई, मलाई कति माया गर्छौ। दुनियाँभरि देवी देवता जिउमा खनाएर चाहिँ गर्नु परेको छैन, सर्टकटमा गर्नु भनेर भन्छौ।
बिस्तारै जाउँ न।
अब देवी देवताले अब जिउमा चढिसकेपछि खै मैले कन्ट्रोल गरेर हुन्छ र? उनीहरूले अराउने हो, उनीहरूले भिर पाखा डाँडा काँडा सबै नचाएर हिँडाउने हो। भगवान् छन् नि दायाँ, बचाउँछन् नि उनले।
हुन त हो,
नयाँ ठाउँमा आइएको छ, यहाँ सुन, नयाँ ठाउँमा आइएको छ, मेरो पनि मुटु थुरुर कामिरहेको छ। अब यहाँ नयाँ ठाउँमा हो, यहाँ पनि धामी झाँक्री बोक्सी डाइनी कति छन्, म यसो जिउ बाँध्दै हिँड्नु पर्यो।
त्यही त, त्यही भनेको मैले तपाईँलाई, आफूलाई पनि।
देवी देवता यहाँ यस्ता यस्ता बरपिपलका रुखहरू रहेछन्, अब तिनीहरूलाई नागेर जानुभन्दा त बरु यसो
हेर्नु त टाढा।
यसो जिउ बाँधेर हिँड्नु पर्यो। भरे झ्यास्स केही लाग्यो भन्दा तिम्रो पनि त बिजोक हुन्छ।
त्यही भने त मैले अलिक सुरले गर्नु, नअतालिनु, ए त्यो डङ डङ गरेर उफ्रिनु पनि पर्दैन, बिस्तारै गरे पनि हुन्छ।
खै यहाँ जिउ बाँध्नु पर्यो यो नागबेलीले, भरे केही भइहाल्यो भनेदेखि त गाह्रो पनि हुन्छ।
के चाहियो?
तिनपल्ट गरेँ होइन, भयो, लुइन लुइन, अब डराउनु पर्दैन।
ल त्यही पनि
नयाँ ठाउँमा आएको छ, जिउ बाँध्नु पऱ्यो नि त। बोक्सी डाइनी धामी झाँक्री कस्ता कस्ता होला नि यहाँ पनि अघि थाहा पाउँछन् उस्तै जान्नेले त।
यो फल्ना ठाउँमा यसरी आउँदैछ भनेर भरे बान हान्न पनि सक्छन् नि।
अनि थाहा पाउँछ नि तपाईँ त। अनि चार दिशा चारतिर देवी देवता खेलाउने मान्छे फेरि बान हान्छन् नि, अलिक होस गर्नु, आफ्नो जिउको नि ख्याल राख्नु है।
ल ल त्यो पिर नल्याउ न, त्यसको लागि त म छु नि। कागभन्दा कोइली चङ्ख भनेर भन्छन् नि। बान हान्न म दिन्छु र पोहोरको जस्तो पोहोर यहाँ कोखामा दुम्सीको काँडा हानेको थियो र 7 दिनसम्म थला परेँ।
अनि अब आइपुग्न लाग्यो,
कहिले अन्डा हान्छन्, कहिले चामलको गेडा फुकेर हान्छन् कालो, कहिले दुम्सीको काँडा हान्छन्। अब त मैले सक्दैन मसँग, कोमा तिम्रो पहिले सक्छ त, कसैले हान्न दिन सक्छ?
त्यही त अब हो नि।
सबै बाँधेर राखिदिन्छु एकै ठाउँ।
अनि तपाईँलाई यत्रो टाढाको गाउँ चाहिँ कसरी थाहा भयो हौ?
अनि तिम्रो बाजे अस्ति आएका थिएन नि त, बालाई लिएर आएका थिए उहाँ फुक्नलाई।
ए अँ,
अनि त्यो थियो भने मैले यसो जोखाना हेरेको उसको घरैमा आएर गर्नुपर्ने रहेछ र आएको, तिमीलाई नआउन भन्दाखेरि तिम्रो पोइ चाहिँ अरूले पनि कसैले उडाइदिन्छ जस्तो गऱ्यौ।
अनि जतिवटा फुक्नुलाई त्यतिवटा तान्दै लिएपछि अनि जानु परेन पछि लागेर।
आइपुग्ने बेला पनि चुप्पा लागेर हिँड।
अनि यो घर चाहिँ बाकै घर हो?
उहाँकै घर
ए अब
यहाँ सुन, अब त्यहाँ गएर पनि तिम्रो औषधिहरू त ल्यायौ, त्यो डिप्रेसनहरू हो के के को दबाई।
ल्याएको छु, ल्याएको छु।
पहिले मलाई त यति सतायो, तिमीले यति सतायौ, देवी उतार्छु भन्दा पनि मानिनौ, लट्टिएर राम्रै अर्ध पागल जस्तो गऱ्यौ, अहिले पो ठिक भयो त। त्यहाँ
अनि मन्त्र लाएर एक कोरो आफैतिर बनाएपछि त अर्ध पागल भइहाल्छ नि।
गएर पनि मलाई सुमसुमाको सुमसुमा गर्ने होइन, अलग्गै बस्नु, धुप धुवार मात्रै गर्नु, पाइलै साह्रो नहुने, पछ्याउनु पर्दैन।
ल ल, त्यो त तपाईँले त्यस्तै गर्नुभयो होला, अनि त्यही भएर त्यस्तो भयो नि।
गऱ्यो भने त फेरि आइन्दा म फेरि लिएर काहीँ पनि हिँड्दिनँ नि, फेरि
ल ल हिँड्नु न।
चुप्प लगाएर हिँड। ल चुप्प लाग, आउने बेला पनि भयो। मलाई त थुर्रो मुटु कामिरहेको भनेको कारण चाहिँ मेरी सासूको माइती गाउँ रहेछ क्या यो चाहिँ। फेरि
मेरो आमाको?
तिम्रो आमाको होइन, तिमीभन्दा अगाडि मैले एउटी बिहा गरेको थिइनँ त।
अनि को त अनि?
त्यसै हातमा लुगा बोकेर हिँड्ने, घुटुटु कुद्ने, जे पायो त्यही बोल्ने, त्यस्तो केटीलाई मैले उपचार गरेर निको पारेर चाहिँ मलाई नै नछोडिकन मेरै घरमा बसेको नै मैले उसलाई बिहा गर्नु बाध्यता भएको। अनि त्यसलाई मैले बिहा गरेको थिएँ, निको भएपछि त म जस्तो पितृलाई कसले हेर्ने?
अनि त्यो कुमारी चाहिँ कुन चाहिँ हो तपाईँको बुढी?
त्यो माइली हो,
ह्या भगवान्, म त मरेँ। अनि म चाहिँ
त्यो माइली हो, तिमी त कान्छी नि।
राम्रो
अनि यहाँ सुन न, अनि त्यही कारणले अलिक डर डर पनि लागिरहेको छ। भरे अब ढ्याङ्ग्रो पनि सुस्तले मात्रै बजाउनु पर्यो, भरे डाङ डाङ डुङ गरेको सुनेर कोही आयो भनेदेखि त झस्स मलाई देख्यो भने त मलाई त मार्दैन नि त फेरि।
डराउनु अब आफै बुझेर गर्नु न, के गर्नुहुन्छ। कति चाहिँ भेला पारेका छन् त बुढी पनि। अनि मलाई त यस्तो कुरै गर्नु सक्दैन त।
लु भएन, चुप्प लाग, तिमी चाहिँ फेरि त्यही
तपाईँ चाहिँ मान्छे त्यही भएर म पछि लागेको हो क्या।
अब जान्छौ त मलाई छोडेर,
जान्न जान्न लु हिँड्नु। जाने भए त
एकदम मायामा डुबे, तिमी गयो भने त म त मर्छु त।
म जाने भए त यहाँ तपाईँको पछि पछि लागेर आउँदै आउँदिनँ थिएँ नि।
ढुसे लागेको यस्तो फेरि गाउँघरि कतै देखिँदैन।
कस्तो राम्रो कहाँनिर होला है,
पुवालो के के भन्छ यसलाई, पुवालो कि ढुसे लागेको के हो, बादल कि क्या हो यो?
बादलै होला हौ, ढुसे उडिरहेछ हेर्नु त। कति टाढो छ है, अब हातै दुखिसक्यो, म त खुट्टै दुखिसक्यो हिँड्दा हिँड्दा।
कि कल गरौँ एकचोटि,
फोन गरौँ न त नभए ल, मैले त बोकेको छुइनँ हौ।
मेरो टिकटिके मोबाइल ल्यायो कि छुट्यायो छ यहाँ? होस् होस् त्यहीँ होस्, ल पर्दैन, पुगिन्छ, भयो छोडिदेऊ न।
ल नि त ल, तपाईँको मोबाइल त कहाँ ल्याउनु र, तपाईँले त उतै छोडेर आउनुभयो जस्तो लाग्यो मलाई। यी मेरोबाट गर्नु न, हाल्नुपर्छ नि त।
मरि गएस्, मलाई ल्याउँछौ होला भनेर
अनि आफूले त कस्तो मलाई मात्रै मेरो मात्रै भर गरेर हुन्छ त, यसले गर्दा नि भयो त, लाउनु नै।
लगाएर देऊ, म जान्नु पऱ्यो नि यो चलाउन। 32 क्लासको हो, त्यही हो, त्यही हो,
ल रिङ गइरहेछ,
उठाउनु पऱ्यो नि। ए हजुर हजुर नमस्कार हजुर, म गुरुबा। खै हजुरको घर गाउँतिर त म लगभग छेउछाउ आइपुगेँ होला, ट्याक्कै घर चाहिँ पत्तो लाउन चाहिँ अलिक गाह्रो भयो। कहाँनिर यो टर्निङमा छौँ, टर्निङमा यो रोड मासतिर एउटा एक तले घर छ, त्यसकै मुनिपट्टि छौँ हामी। लाएर पनि पत्तो लाएर पनि आउँथ्यौँ होला हामी। हेर्नु यहाँ ढुस्से लागेको हो कि पुवालो क्या हो यो, केही देखिँदैन वरिपरि उस्तै। हजुर आउँदैछौँ, अझै अगाडि आउनु। ए हजुर हजुर, यो आँपको रुख ठुलो गाछ छ, हामी आएको देब्रेपट्टि।
मैले हातमा ढ्याङ्ग्रो बोकेको छु, बोलाउनु भन्नु न बाटोमा त्यतिखेर।
मैले ढ्याङ्ग्रो पनि बोकेको छु, हातैमा ढ्याङ्ग्रो छ। होइन रोडतिर निक्लिनु न, आइपुग्न आँटेँ अब। यो रुखको आँपको रुखभन्दा अलिक अगाडि। हजुर हजुर, देब्रेपट्टि नै छ, हामी आउँदाखेरि देब्रेपट्टि।
यहीँ लिन आउनु भन्नु न, आँपको रुखमुनि, आँपको रुखमुनि लिन आउनु भन्नु न।
हुन्छ ल ल, हस् हस्, अलिकति अगाडि। हजुर यतै बाटातिर निक्लिनु नि त नत्र। ए हुन्छ ल, हस् हस्, हुन्छ हस् हस्, ल यहीँ बस्छौँ हामी, आउनु न त नभए भर्खर आउन तिमी, चुप लगाएर बस्छ।
यहीँ उभिरहेको यहाँ। अलिक पर जा, अलिक पर जानु न, बाटोमा नबस्नु, गाडी हिँड्छ नि त, ऊ पर जानु किच्छ क्या गाडीले।
हस् हुन्छ हस् ल। बोलेको बेला नबोलाउनु, तिम्रो यो बोल्ने बानी बढी।
अनि बाटोमा हिँड्नु चाहिँ खुइँ आयो भने सानो बाटोमा कचका पार्दैन त, कस्तो रिस।
यता आऊ।
यहीँ बसेर पक्रियो।
तिमीलाई त त्यो बाख्राकै पुच्छर खाएकी थियौ क्या हो सानोमा?
खोइ खाएको थियो कि बा,
पाराक्रा पिरिक गर्ने भरे त्यहाँ मलाई कुनै अँगालेको अँगाले गर्ने होइन।
खोइ बा कताबाट आउँछ हेर्नु नै।
खोजा बसेकी मान्छे यहाँ यस्तो रोडमा देखाउँदा तिमीलाई त कान आए आए जस्तो गरेर राम्रै बस,
आफूलाई चाहिँ कसले भन्नुहोस् नि, आफू चाहिँ कति नै सहरबाट आउनुभएको।
कान आए जस्तो गरेर बान्दा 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 गरेको कुकुर छोडिदियो भने कति नाच्छ। लु बस।
अनि खै नभन्नु है, मलाई रिस उठिसक्यो अहिले।
लो पकड पकड, यो हातै गलो
म बोक्छु भारी, तपाईँको हात गलो।
बोकन। यतिको लागि त आएकी होली नि, नभए किन आउनु पर्थ्यो।
भारी बोक्न मात्रै ल्याएको मलाई।
बस नि त टुक्रुक्क एकछिन, ऊ यहाँ बस नि त ढुङ्गामा, गाह्रो भयो तिमीलाई।
बस्दिनँ म त, उभिन्छु खुट्टा सारेको।
आयो
ल
आउला नि तानी लिनलाई।
यहाँ अन्त है एकछिनमा नि यस्तो मन्दिर कस्तो आनन्दको ठाउँ चाहिँ क्या, साह्रै राम्रो ठाउँ।
यहाँ बस एकछिन, गाह्रो भयो। यतै यतै ती बाबैले यतै आउनु यतै बस्नु भन्दै भन् त के यतै आउँछौ त?
उक्त आउँदिनँ है, आफ्नो ठाउँ भनेको ठाउँै हो नि। तपाईँले चाहिँ कति नै जाँदैको यतै कतै मन्त्र लाएर बसाउला भन्ने ससुराली बनाएर जस्तो लाग्दैछ कि क्या। मार्ले नि आमैले मार्ले।
झाँक्री बा आइसक्नु भएछ बा, होइन? म लिन जान्छु है।
ल ल। कति आए कसैले 20को 19 बनाउन सकेनन्। अब यी चाहिँ नि बिछट्टै जान्ने एकदमसँगले नेपाल अधिराज्यभरि नाम कहलाएका धामी भनेर भनेका छन्। यी अब धामीले निको पार्लान् नि।
अरू कुरा त त्यस्तै हो। यहाँ अब खुलेर मैले अब यहाँका मान्छेलाई सबैलाई धामी झाँक्री बसेर सबैको जोखना ट्याकट्याक हेरिदिएर फुल हिसाबले म बस्न पाउँदिनँ, किनभने अब ती बा सासु आमाले थाहा पाएर हेर्न पाउने हुन् कि आइन भने त मलाई त फेरि गाह्रै हुन्छ। अलिक डर डर पनि लागिरहेको छ। यो के अलिक मिलाएर लाउ न, यो के गरेको यस्तो
डराउनु पर्दैन, अब के डराउनु पर्यो, काम नपाएर अब जे हुनु भइरहेछ त के डराउनु त।
यस्तो यस्तो झाँक्री बाको श्रीमती यति राम्री रहेछन् भनेर छक्क पर्छन् होला मान्छे पनि त्यहाँ त।
आरिसे अर्काले तपाईँ भन्नु आफै भनेको हेर नि त्यहाँनिर।
अनि भन्दिनँ त तिमी ती दुईटी भन्दा त तिमी त
खै यो टोपी पनि अलिक सिधा गरेर लाउनु, ढङ्ग छैन क्या, ढङ्ग हुनु पऱ्यो नि त हौ, ढङ्ग।
भयो हौ भयो, तिम्रो पहिले लाँदैन कसैले टिपेर काँधामा हालेर।
हेर न फेरि के गरेको होला, केही हो।
लु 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 आफै लगाइदेऊ, कसरी लगाउने भयो भयो नि, त्यो सन्तोक भयो नि मन।
लु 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 भयो भयो भइरहेछ ल। लु कतिखेर जाने हो, लिन आउँदैन।
पख म एकछिन खैनी खान्छु,
हेर न अब बाटोमा पनि त्यही खानुपर्ने, के गर्नु र।
यति नखाइ त यो खाएँ भने चाहिँ तिमी 15-20 मिनट बाहिर गयो भने पनि यसैले मलाई तिमीलाई एकछिन हानी बिर्स्याउँछ।
ए मलाई बिर्साउने खैनी पो रहेछ नि।
यो खाइन भनेदेखि त तिमीलाई त म त नि अगाडि राखेर तिमीलाई त म खै एउटा कुर्सीमा राखेर घुम्ने कुर्सीमा फुर्र तिमी उभिएर बस्छौ, म चाहिँ टर्र हेरेर बस्नु जस्तो लाग्छ।
फुर्काएको हेर न, फुर्काएको।
फुर्क्याएको फुर्क्याएको फुर्क्याउँछु।
अघि भर्खर किन आएकी पछि लागेर नआएकी भए हुन्थ्यो भन्ने चाहिँ को
गलेँ भनेर मलाई कति टोकासो गऱ्यौ नि त,
रिस उठ्छ। अहिले चाहिँ त्यहाँ फुर्काएको।
थाकेँ गलेँ मरेँ,
अनि यत्रो दुई दुईवटा झोलाको भारी बोकाइदिएपछि थाक्दैन नि त मान्छे। आफू चाहिँ यति बोकेर लठाङ्ग हिँड्ने अरे।
धेर भएको छैन, धेर पनि भएको छैन। कति चाहिँ हिँड्यो र हामी गाडीबाट ओर्लेर त्यस्तै 15 मिनट त हिँड्ने होला।
बाटो चाहिँ सजिलो है, त्यति पनि हिँड्दैन होला हिँड्न त।
गुरुबा
ए
नमस्ते गुरुबा।
नमस्ते।
अलिकति अगाडि बढ्नु भयो त घरबाटै देख्ने रहेछु मैले।
हजुर, अनि म पत्तो लगाइहाल्थेँ लाउन त, जोखाना मैले हेरेको भए त पत्तो लगाइहाल्थेँ, तर पनि अब बाटामा कता जोखाना हेर्नु भनेर हेरिनँ, नभए त पत्तो लाउने थिएँ।
उहाँ चाहिँ को हुनुहुन्छ नि?
यो गुरुआमा हो यो।
नमस्कार गुरुआमा।
नमस्ते।
ल जाउँ त जाउँ,
हस् हस्, लाइछ ला यो बोक्ला, यो पनि
टाढै थिएन नि, नजिकै
राम्रो है डाँडा काँडा चाहिँ एकदम हेर्दा पनि कस्तो आनन्द आउने।
राम्रै छ।
यसलाई त यहाँ आऊ अरे छिटो, लु आऊ न आऊ, अँधेरो अनुहार लाउनु पर्दैन, केही हुँदैन मलाई, राम्रै जहिले अँधेरो अनुहार लाउँछिन्। बुवा नमस्कार।
बुवा नमस्कार।
नमस्कार, आइपुग्नुभयो गुरुबा?
हजुर हजुर
अस्तिभन्दा त अलिक उज्यालो देखेँ त, अलिक सन्चो हुँदैछ बुवा?
अहिले अलि सन्चो हो कि जस्तो भइरहेछ बाबु, त्यही भनेर झाँक्री बालाई बोलाउन लगाएको केटालाई।
हजुर,
होइन, तपाईँहरू कतिखेर हिँड्नु भएको थियो?
हामी त बिहान 4 बजी नै हिँडेको,
ए
बस्नु न गुरुआमा, म पानी लिएर आइदिन्छु।
ए हुन्छ हुन्छ,
हामी त 4 बजी नै उठेर हिँडेको, अलिक चाँडै पनि आइपुग्थ्यौँ होला। त्यहाँनिर कुइनोटोमा आएपछि अलिक झुक्किएँ, दोधार दोधार परेँ, कताको बाटो पो हो भनेर। अनि बाबुलाई फोन गरेको थिएँ, लिन पनि पुग्नु भएछ।
ए
अलिकति दुई पाइला अगाडि आएको भए त हजुरलाई यहाँ बाहिर खाटमा बसेकै देख्ने रहेछु।
हो, म त त्यो तपाईँकोमा गएर फुकेफाक गरेर आएदेखि अलिकति सन्चै भयो जस्तो लाग्छ, हुन्छ कि भनेर मलाई लाग्यो।
हजुर हजुर, हुन्छ हुन्छ,
अनि यसलाई केटालाई चाहिँ मैले लुजा बाबु उहाँहरूलाई चाहिँ नि जसरी हुन्छ लिएर आइज भनेर भने। निको पार्ने काम हजुरको, खुसी पार्ने काम मेरो, जसरी हुन्छ खुसी पार्ने काम।
हजुर हस्। त्यति धेरै बिन्ती गर्नुभएको छ, जसरी हुन्छ जे गरी हुन्छ म हजुरलाई जाति पारेरै मात्रै जान्छु। मेरो एउटा धर्म हो, जस्तो मेरो बुवा तपाईँ पनि त्यस्तै नै हो।
लिनुहोस्।
ए पानी ल्याउनु भयो? हस्।
धन्यवाद।
ए बाबु सुन त, गुरुबा गुरुआमाहरूलाई त्यहाँ खानेकुराहरू के के छ बनाएर खुवाऊ होइन, भोकाएर आउनु भएको होला टाढादेखि।
हजुर बुवा।
लु जाइहाल त बाबु।
हस् हस् हस्
यसो बाबु यहाँ सुन्नु त, खानापिना बिस्तारै गरौँला, पहिले चोखै मुखमा बुवालाई चाहिँ उपचार गर्नु पर्यो। अर्को कुरो के पनि भन्छु भनेदेखि यहाँ गुरुआमालाई पनि माछा मासु चल्दैन, लाटलुट पनि नगरिदिनु होला, एकदम राम्रो सफा गरेर गरिदिनु।
हस् हस् हस्
खोइ गिलास यता ल्याऊ। भयो के अरू खाने? अनि नास्ता सास्ता भनेको अलिक पछाडि नै गरौँला, यो चोखो मुखले चाहिँ हजुरलाई गर्नु पऱ्यो यसो उसो झारफुक। बरु त्योभन्दा पनि बाबु कता जानुभयो, यसो जोखानाको लागि चामल र भेटी ल्याउनु भएन राम्रो सफा थालमा।
ए बाबु, छोरो, ए बाबु यता सुन त, त्यो गुरुबाहरूले के भन्नुभयो भने अहिले ऊ पर्दैन, खाजासाजा अहिले केही बनाउनु पर्दैन, चोखो मुखले दिने जोखाना हेर्ने भन्दै हुनुहुन्छ।
हजुर बा।
त्यहाँ के के चाहिन्छ गुरुबालाई सोधेर त्यो चाहिँ ठिक गरेर त बाबु।
यहाँ सुन्नु त, यहाँ एक मुठी चामल अनि यसो भेटी एक दुईवटा अगरबत्ती बालेर ल्याउनु न एउटा झर्के थालमा, म यहाँ जोखाना हेरिदिन्छु, त्यस पछाडि के के चाहिन्छ म भनौँला।
उनी बस्ने ठाउँ देखा त्यहाँ उता।
अनि
हस् हस्।
खै अलिकति हात ल्याउनु त।
आया आया, लु झाँक्री बा, म तपाईँ कहाँ गएर फुफा गरेर आएपछि पुरै ओछ्यान परेको मान्छे यसो उठेर लौरो टेकेर भित्र बाहिर गर्न सक्ने भएको छु। मलाई चाहिँ नि जसरी हुन्छ
ल मैले हेरिसकेँ, पिर नलिनु, निको हुन्छ तपाईँलाई, ढुक्क पर्नु।
चटक्क पार्नुहोस्। त्यही त।
16 वर्ष जस्तो भएर तपाईँले फार्ती फुर्ती भएर भित्र बाहिर काम गर्न सक्ने पारेर मात्रै म जान्छु।
पिर नलिनु।
नमस्कार झाँक्री बा,
नमस्ते। बुवालाई पनि ल्याउनु यता, आऊ यता बसौँ। लु बस बस।
आउनुहोस्।
कसो कसो गर्छु, के के गर्छु हेर मात्रै न। ल बस, अलि सजिलो गरी बस्नु। बुवालाई एउटा यो सिरानी पनि ल्याइदिनु, यसो अडेस लाग्नुहुन्छ। धेरै गाह्रो भएको छ पहिलेको भन्दा त।
होइन, पहिलेभन्दा त अलिक कमै छ।
ल ल ओ
लाइटर ल्याउनु भएको छैन?
हुन्छ।
बाला बाला, यो दियो बाला, दियो पनि बाला, बाती पनि बाला,
बाबु त्यो के ओछ्याएर बस न।
हजुर। पर्दैन बा, पर्दैन, यतिकै हुन्छ।
ए बलिया छौ।
बाती बाला, बाती पनि बाला, दियो पनि बाला। उठाएर बाला न त, उठाएर हो त्यसरी सजिलो हुन्छ तिमीलाई।
ए
यो कहाँ राखिदिउँ? भइसक्यो।
ल यो राख्नु है, यता ल्याऊ।
कहाँ राखिदिनु? अलिकति यसो गर्नु ल, यहाँ ल।
ल यो यहाँ डोबाटोमा लगेर यसो राखिदिनु न, डोबाटोमा मान्छेले नागेर हिँड्ने टाइपको राखिदिनु न। यो भेटी अलिक राख्नु पर्थ्यो, या तिनै कुना तिन कुना पारेर यो एक कुना मात्रै भयो। ए ल अब सुरु गरौँ है त। ल यसो एक दुईजना गाउँतिरको कुनै आएको बेला झारफुक गरिदिइहाल्थेँ, कोही आएदेखि त।
अब अहिले छोडिदिनु न बाला गर्नु।
ल ल ल ल
बालाई के गर्नु?
ढ्याङ्ग्रो चाहिँदैन अहिले, झारफुक मात्रै गरिदिने हो। राख,
अँ त नि।
ढ्याङ्ग्रो पनि बोकेर आइछन्, त्यहीँ ब्यागमै राखेको भए पनि हुने। बुवा खुट्टा यसो पसार्नु त गाह्रो छ नि, गाह्रो छ,
के गाह्रो छ
मरिहाल्न पनि नसकिने, कति दुःख गर्नु परेको छ बुवा।
है, केले गाह्रो?
सास हुन्जेल त आशै हुन्छ। बाबु अलिक थोरै पछाडि सर्नु बाबा, अछिताले लाग्ला कि। आफू पनि बिमारी नै छु, नसाको बिमार छ, न उठ्न चल्न सक्दिनँ। यो मूल ढोका यही हो कि त्यो चाहिँ?
हजुर हजुर। ए
त्यो दुईवटा फुल ल्याउ त, बाबा बसेर देऊ न।
धेरै नै दुःख दिएको रहेछ हौ यो घरमा त। मैले जसरी पनि निको पार्नुपर्छ। तेरिका बरु हप्ता 10 दिन बसेर भए पनि बुवाको। कस्ता कस्ता हुन्छन् है मान्छेहरू, पापी अपराधीहरू। तेरिका यो उहाँ पर लगाएर राखिदिनु, यो त्योभन्दा अझै अगाडि लगाएर राखिदिनु, पहिले जहाँभन्दा अगाडि। यो एउटा कागत यो भरे सिरानीमा राखेर सुत्नु, कस्तो सपना देखिन्छ होइन, यो नझरोस् कहीँ पनि, एउटा गेडा बाहिर नपरे एकै ठाउँ एउटा पेपरमा हालेर भरे सुत्ने बेलामा राखिदिनु। अलिकति थोरै उता सरेर पनि बस्नु। ए
सक्यो,
सक्यो,
अब पाला राम्रो हुन्छ है।
अब ठिक हुन्छ। ल ल राख त्यो चामल एउटा धोक्रामा हाल। के गर्नु बाबु, अब आफूले जानेको यही छ। धेरैलाई उद्धार गर्ने गर्दा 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 आफै मर्ने बेला भइसक्यो अब त।
ठिक छ।
अलिक कम हुँदै गएको छ बुवालाई।
हजुर अब त त्यसको लागि त पिर्लिनै पर्दैन। हजुरको बुवालाई तपाईँ जत्तिकै तपाईँभन्दा फुर्ती फार्ती बनाउँछु।
ठिक छ।
जस्तो पहिले घरमा कसरी गर्नुभएको थियो तपाईँहरू बच्चा हुँदा त्यस्तै नै गर्नुहुन्छ।
हस्।
यदि भएन भनेदेखि यो काठमाडौँभरिको यहाँको म कुन जिल्ला अरे, यो जिल्लाकै पानी खान्न म अनि।
यो धुने बेसी एक।
हजुर यो जिल्लाकै पानी खान्न म अनि।
धादिङ जिल्ला
ठोकुवाइदिएर गर्छु, अहिले लेखेर दे भन्नुहुन्छ लेखेर दिन्छु अनि।
हस्
त्यस्तो हो,
हो त्यही भनेर
गर्दै जान्छु। अब मैले मुखले किन भन्नु, देखे भोलि देख्ने कुरा हो, मैले ढाँटेर कुरा गर्नु छैन।
हजुर।
यहाँ यता गुरुआमालाई सोद्धा पनि भयो नभए म त चुप्प लाएर बस्छु।
धेरैले आँट भइसकेको छ। हुन्छ हुन्छ बा, ढुक्क हुनु। तपाईँलाई हिजो अस्ति भन्दा त अलिक राम्रो भएको छ नि, अस्ति हाम्रोमा गयो भन्दा।
त्यही भएर त मैले केटालाई मैले लिएर आइज तल झाँक्रीलाई भनेर मैले पठाएको।
भन्नुभयो नि त अघि त्यहाँ खाटमा ओछ्यान लागेको हुनुहुन्थ्यो अरे,
लौरो टेकेर हिँड्न मलाई
हुनु भएँ एकचोटिमा पनि भन्नुहुन्छ।
अहिले त त्यो ठटेर बस्नु सक्ने हुनुभएको क्या।
हजुर
म नभए बिस्कुन भइसकेको थिएँ। म सुतेको सुतेकै टाउको उठाउनु हुँदैन, पछाडि घुच्चुक हान्छ, यता मुटु हल्लिन्छ, यता के हुन्छ, कम गाह्रो भएको थियो
अहिले त अब यसो जोखाना हेरेर बुवालाई अलिक झारफुक मात्रै गरिदिएको। अब बेलुका अब ढ्याङ्ग्रो ठोकेर गरौँला, अब तारा नउदाएसम्म अब गर्ने पनि मिलेन। अनि त्यसैले अब भरे मजाले राम्रोसँगले फेरि गरौँला। लु त्यो चामल धोक्रामा हाल, अनि
यो भरे यसैमा गर्नु मिल्दैन
मेरो चामल चाहिँ हाल न, यो चाहिँ अनि छोडिदेऊ।
हो।
लु खानापिना के अब कसो, बुवालाई पनि लगेर सुताइदिनु त्यहाँनिर, गाह्रो भयो होला।
होइन। लु लु बाबु, अब खानासाना खुवा गुरुआमा।
ए लु लु म पनि उठाइदिन्छु, यो पनि लानु, यो पनि त्यो धोक्रामा हाल है ल।
ल्याउनुहोस्, म बोक्छु यो चाहिँ।
होइन होइन ठिकै छ, म पनि बोकिहाल्छु नि। हजुरको बुवा मेरो पनि बुवा नै सरायो।
त्यहीँ छ है झोला हाम्रो।
ल बाबा ल यता ल्याऊ।
माइती गाउँ जस्तो भए पनि आफ्नो बाबुआमा नभए पनि रमाइलो लाग्छ। त्यो साइलो बाको घर त्यस्तो भएछ। छोराहरू पनि सबै अब सहरतिर बस्न गइहाले, गाउँमा कोही छैनन् जस्तो सुनसान जस्तो लाग्ने। रमाइलो चाहिँ जस्तो भए पनि धेरै रमाइलो भएछ। यताउति हेऱ्यो बच्चा बेलाको याद आउँछ, के गर्ने। यहाँनिर पनि फेरि मन्दिर बनाएछन् अहिले त। पहिला यो मन्दिर पनि थिएन, डाँडामा मन्दिर बनाउँदै रहेछन्। अझ त्यतातिर त रङसङ पनि नलगा, जे भए पनि सुहाएको छ यहाँ मन्दिर बनाए पनि झन् रमाइलो भएछ। यस्तो जग्गाहरू पनि बाँझै छन् धेरै जसो। फेरि पूजा गर्ने बेला गरे सरसफाइ पनि केही नगरिकन त्यत्तिकै राखेको छन् यतातिर पनि। यस्तो राम्रो जग्गा, पहिला कस्तो खेती हुन्थ्यो यहाँ, कति मकै फल्थे यता तलतिर। अहिले हेर्दा हेर्दै बाँझो देखिन्छ जताततै। के गर्ने, गाउँमा खेती गर्ने मान्छे पनि कोही बस्दैन। पहिला यतातिर मेला आइन्थ्यो, यो डाँडामा बसेर खाजा खाइन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो। तर पनि रमाइलो चाहिँ साह्रै रमाइलो लाग्छ। बेला बेलामा बाबुआमा नै नभए पनि आम आम लाग्ने। यहाँ आइसकेपछि धेरै दुःख घरको पिरहरू पनि बिर्सिने। जस्तो भए पनि माइती गाउँ भनेको माइती गाउँ नै हो। ए त्यो पारिपट्टिका नुवाकोटेहरूसित पनि कति झगडा गरिन्थ्यो, गाई चराउन तल खोलामा लाँदाखेरि त्यो बन्चरे डाँडा मुनिया त्यस्तो भएछ अहिले त। साथीहरू पनि कहाँ कहाँ पुगे, उनीहरू आउँदाखेरि आफू आउन पाउँदिनँ, आफू आउँदा उनीहरू आउँदैनन्। त्यस्तै हुँदो रहेछ बुढेसकाल भएपछि, कोहीसित भेटघाटै नहुने, को को कहाँ कहाँ, को को कहाँ कहाँ। ए यो जङ्गलतिर कति घाँस काट्न आइन्थ्यो यो खोलामा। बेलुका साँझतिर नजाऊ है, त्यतातिर के के लाग्छ भन्थे पहिला, अहिले यस्तो भएको छ।
तिमी त किन आएको, नआएको भए हुन्थ्यो त, उहीँ बसेको भए हुन्थ्यो नि, म आइहाल्थेँ त।
कस्तो नआउनु हौ, अलिक के अरे झटपट गर्नु, धेरै टाइम नलाउनु, लगनी सगनी लाग्छ यस्तो राति हुँदी। ल फटाफटी गर्नु, जानुपर्छ। यसरी जतिखेर पनि गरेर गरिराख्नु हुँदैन, केले छोप्छ ओर्छ राति हुँदी साँझमा। छिटो गर्नु न, नबोलिराख्नु क्या।
तिमी त नआएको भए पनि हुन्थ्यो। हरेक यस्तै भन्छौ र तिमीले त्यो हरेक कुरामा डिस्टर्ब गर्छौ।
लु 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 बसेर गर्नु थाल्नु न छिटो छिटो।
यत्रो विश्वासले उहाँदेखि हामीलाई बोलाएको छ, निको हुनु परेन।
पर्छ पर्छ, निको हुन्छ, लु गर्नु न, निको हुन्छ। छिटो छिटो गर्नु, के केले जङ्गलले भेट्छ क्या, धेरै बेर बस्नु हुँदैन बाहिर। ल
ल्याउ यता।
खै लाइट भयो क्या, भयो, धेरै नफलाक्नु न, उहाँ भित्र गएर गर्नुपर्छ। लु ल हिँड, आत्तिने होइन नि त, लु हिँड।
तिमी चाहिँ धेरै आत्तिन्छौ, तिम्रो आत्तिने बानी चाहिँ मलाई खान्छ यहाँ बाघले।
होइन हुँदैन नि त, राति हुँदी धेरै बेर बस्नु हुँदैन क्या। कस्तो भनेको कुरा नबुझ्नु भएको क्या, जङ्गलीले झ्याप्पै छोप्न नि त सक्छ नि त।
ल हिँड, ल हिँड, ल हिँड।
नआत्तिनुहोस्, नआत्तिनुहोस्,
घरि यता खान्छ घरि उता खान्छ, हेर्दाखेरि हट्टाकट्टा देख्छन्, के भन्नु।
निको हुन्छ, नआत्तिनुहोस्।
थोरै अलिकति उता सरेर बस्नु। बस तिमी।
म दियो बाँच्छु
ल दियो बाबाको।
यो एकै ठाउँमा बालिदिनु होला है।
दियो नबाली सुरु गर्नु हुँदैन नि त। बस्नु।
हिजो यसो दिउँसो झारफुक गरिदिएकोले त अलि आनन्द त आनन्दै भएको छ नि, त्यस्तो भुच्ने पोल्ने सोला हान्ने त छैन नि छन त बुवा।
घरिघरि हानिरहेको छ।
अब गर्दैछु, तपाईँको शरीरमा बिजोको काँडो निकाले जस्तै आराम हुन्छ, टेन्सन नलिनु, त्यस्तै हो। बुढाबुढी पाका सरल शरीर, अन्न पानीको शरीर कहिलेकाहीँ त भइहाल्छ नि, तलमाथि आत्तिनु हुँदैन।
घरि कहिलेसम्म नातिनु के गर्नु।
खै यसो गर्नु त, जिब्रो निकाल्नु, सलक्क निल्नु है, चबाउनु हुँदैन। खै ल्याऊ यसो यो कलशको पानीले यसो शिरमा गर्दै मलाई भाबी अलिकति भेटी इच्छा अनुसार राख्नु। बाटी दुईवटा सल्काएर त्यो कुनामा राखेको बाटी तिमी छ नि।
तपाईँ गर्नु न।
ल ल यो राख। बा थोरै अगाडि पछाडि सरेर बस्नु। अब तँ भन्छेस् बिस्तारो गर्नु नि बुढा भन्छेस्, मैले रहरले गरेको हो र। अब देउदेउता आङमा खन्नेपछि हावाको तालमा उडाउँछन्, मलाई त के थाहा हुन्छ।
हो नि, हुन त त्यही पनि बुझेर गर्नु पऱ्यो नि त।
यहाँ घर साउनीसँग एक गिलास पानी माग न, कता हुनुहुन्छ।
पानी खाने
रात त निकै गइसक्यो होला, अलिक छिटो छिटै गर्नुपर्छ। अहिले अलिक कस्तो छ? अलिक विषय
हुन्छ जस्तो लाग्यो।
भोलि बिहान पनि म गरिदिन्छु राम्रोसँगले।
बा खाने पानी।
दा दुईवटा उम्राले जति चामल चिम्टेर ल्याउन सक्नुहुन्छ ल्याएर छर्नु छर्नु त दुईवटा उम्राले। तपाईँहरूको घरभन्दा उत्तरपट्टि पिपलको रुख छ, जोडी बर पिपल।
छ
त्यहाँ त मध्ये 12 बजी घन्टी पनि बज्दो रहेछ। चुडेलीहरू जस्तो बोक्सी डाइनीहरू आएर नाच्ने गाउने ड्याङ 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 ड्याङ। औँसी पूर्णिमा त धेरै पो त्यहाँ त रमिता पो हुँदो रहेछ त। थाहा पाउनु भएको छ नि तपाईँहरूले, शङ्का छ कि छैन?
भन्नु अलिअलि शङ्का छ,
आमा हजुरको श्रीमती बितेको त आज 13 वर्ष भएछ। त्यही कारणले गर्दा त्यसैको छायाले भेटेर पो लगेको रहेछ। तपाईँहरूले तर धेरै नै खर्च गर्नुभएछ, 15-20 लाखै खर्च गर्नुभएछ, कहाँ चाहिँ पुऱ्याउनु भएन छ तपाईँहरूले। तर अहिलेको जमानामा कसले अब धामी झाँक्रीलाई विश्वास गर्थ्यो? त्यतिखेर अब पैसा रुपियाँ पनि थियो, डक्टरले कुदाउनु भयो, तर धामी झाँक्रीले गर्ने बिमार रहेछ। 13 वर्ष देखिन्छ, कति वर्ष भयो?
त्यही हो हजुर, त्यही
त्यति नै हो।
त्यति नै हो। अब यही
तपाईँको त अनि नढाँटी भन्नु है, होइन भने होइन भन्नु। म सोधी खोजी गरेर सबै एकाएक मेरा देउदेवतालाई सोधेर म यहाँ तपाईँहरूलाई म भन्छु। हुँदैन होइन भने होइन भन्नु, हो भने हो भन्नु। देव कलश छ अगाडि, झुटो बोल्नु पाउनुहुन्न। तपाईँको त उहाँ बाबु त कान्छी श्रीमतीको बुढी छोरो पो हुँदो रहेछ त। तिनटी स्वास्नी हो तपाईँको,
हो नि हौ, अनि तिनटै ल्याएको त नि
हो बाबु?
हो
हो।
जम्मा तपाईँको छोराछोरी त 8 जना देखिन्छ तिनटीको त
हो हो।
हो।
ए साह्रै गर्मी हो, गर्मी हुँदा पनि गर्मी भयो, कहिले आउँछ जाडो भनौँ, जाडो जान्छ फेरि गर्मी आउँछ, जाडो आइदिए पनि हुन्थ्यो भनौँ, फेरि गर्मी आइदिए पनि हुन्थ्यो भनौँ। यहाँ हेर्नु अहिले यति उठेको खलखली भएर बुढेसकाल लागेछ बुवा।
होला।
उहिले त यो बाबुको जस्तो उमेरमा त म त उड्दा उड्दा चरा पुग्नु जस्तो लाग्थ्यो।
पैसामा त लाग्छ नि बाबु,
त्यतिकै बुढो भए पनि हेर्नु है यस्ता यस्ता स्याउ डालेहरू आउँछन्, के गर्नु?
होइन अब।
तपाईँलाई त भने चिर नदुखाउँ,
जोखाना हेरौँ न, जोखाना के के नभनी बस्नु, के बिरामीले त ठिक पारिदिनु।
तपाईँलाई त तेरो बाबु कति हेर्नु त अहिले हेरेर बसेको यहाँ थाकेको भने बिसाउनु परेन। तँ बसिदिए लु, तँ बसिदिए एकचोटि लु।
बिचरा बिरामी आउनु भएको छ,
यो गुरुआमालाई आउँछ नि आदि सर सबै मेरो मन्त्रहरू कति गर्छ।
गर्नुहुन्छ।
हजुरलाई त मैले भने अब हावा बतासले के के सिकाउँछ त्यतिखेर त्यही त्यही भन्ने त हो नि, हामीले पनि मिलाएर रचेर भन्ने होइन। हजुरलाई तिनटी बुढी भने नरिसाउनु, हुन त मेरो पनि तिनटी नै हुन्, तिनटी नै हुन्। पहिले एउटी ल्याएँ छेत्रीनी, त्यहाँबाट तामाङनी ल्याएँ, अहिले फेरि यो बस्नेतकी छोरी ल्याएँ, तर कसैको बालबच्चा हुन सकेन। यति रहर त थियो नि, अब के गर्नु।
ए बाबुको बालबच्चा छैन यसको मतलब
छैनन् छैनन् छैनन्, मेरै देवदत्ताले नदिएका हुन् कि बा
होइन, अब
बेतै पो बसेको हो कि।
होइन, त्यसो पनि हुनसक्छ।
ल गुरुबा, बुवालाई के के भएको छ हजुरले चाहिँ राम्रोसित झारफुक गरेर निको हुने काम गराइदिनु पर्यो,
हुन्छ बाबु हुन्छ, हजुर हुन्छ,
जसरी भए पनि
निको हुन्छ। हजुरले टेन्सन नलिनुहोस्, एकदम जान्ने हुनुहुन्छ। मान्छे कहाँ कहाँदेखिका धाउँछन् हाम्रोमा।
चट्टै हुने काम गरिदिनु पर्यो।
भन्दै तैँले सबै भन्दै हेर्न यहाँ सुन्नु न, प्रमाण छ, यति प्रमाण छ।
छ
मेरो मन्दिर छ आँगनमा, ठुलो मन्दिर छ, ढोल ढ्याङ्ग्रा त्यति नै छन्। अब मङ्सिरमा गुरु पूजा गर्छु, 7 जना 8 जना धामी ढोल ढ्याङ्ग्रोहरू त्यत्तिकै दुनियाँ मान्छे 100-150 जना त्यस्तो गरेर बोका पूजा गरेर त्यस्तो गुरु पूजा गर्छु मङ्सिरमा।
हामी पनि विश्वासकै भरमा त हजुरलाई विश्वास दिएर आयौँ नि, विश्वास नभए किन आउने हो र?
त्यसपछि हजुर हो हो हुन्छ। अहिले यति गरेको छ, मैले जति सक्दो मैले देवदूत भाकेर मैले यति वर मागेर मैले उहाँलाई उपचार गरिदिएको छु। भरिसक यसैले ठिक पार्छ, यति भएन भने पनि अलिकति तुस्रो रहेछ भने पनि म भोलि जाने बेलामा राम्रोसँगले चारै सुरमा छारो हानेर गरेर म घर बाँधिदिएर म जान्छु।
हुन्छ गुरुबा, हुन्छ।
तपाईँहरू पनि आउनु होला मेरो ठाउँमा कुनै दिन, खोज्दै आउनु होला, म पनि कुनै दिन आउँला। तपाईँले त्यतिखेर भएनछ भने मेरो गुरुले मेरो बुवालाई त जिन्दो लास हुनुहुन्थ्यो, अहिले त यस्तो भएर 15-16 वर्ष जस्तो भएर हिँड्नु भएको छ भनेर तपाईँले त्यतिखेर मलाई तपाईँले लक्क ढोग्नुहुनेछ।
आशिकै लाग्छ हजुर, आशिकै लाग्छ हजुरको, आशिकै लाग्छ हजुरको।
अनि त्यतिसम्म हुन्छ। अनि उहाँहरू न मेरो घरमा प्रमाण यति छन्, धरानदेखि आएका छैनन् कि काँकरभिट्टादेखि आएका छैनन् कि पोखरातिरका आएका छैनन् कि हुम्ला जुम्ला कहाँ कहाँदेखि आएर मेरै घरमा बसेर मैले उपचार गरेर निको पारेर पठाइदिएको छु।
ढुक्क हुनुहोस्, ढुक्क, एकदम राम्रो हुन्छ। कहाँ कहाँदेखि आउनुहुन्छ
अनि मेरो धर्म हो, मलाई किन चाहियो?
बुवालाई चट्टै बनाइदिनु भइगयो नि हजुर गुरुबा।
हो नि।
हजुरले यो 2 पैसा राख्नुभयो, मलाई नाचे यतिले मलाई के हुने हो र? सधैँभरि मलाई पुग्दैन होइन त?
पुग्दैन पुग्दैन।
मेरो धर्म हो एउटा, कहीँ जाँदैन।
ल गुरु, म त तपाईँकै भर परेको छु। तपाईँको चाहिँ नि यताउति फुकफाक गरेको देख्दा, धामी झाँक्री बसेको देख्दा मेरो रोग चाहिँ ठिक हुन्छ जस्तो लागेको छ। अरूको कुरो सुन्दाखेरि पनि तपाईँले धेरै राम्रो काम गरेको छ भन्ने कुरो देखेको छु, सुनेको छु, होइन? युट्युब पनि हालेको छ तपाईँको, होइन?
हालेको छ, हालेको छ, फेसबुकतिर युट्युबतिर
युट्युब पनि हेरेको हालेको छ। त्यो भएर मैले छोरालाई चाहिँ नि बाबु लु जा, होइन, त्यहाँ चाहिँ नि गुरुलाई लिएर आइज भनेर मैले छोरालाई पठाएको थिएँ, होइन?
हालेको छ। हजुर
अब पठाएको थिएँ त के खबर गर के त्यसले तपाईँहरू आफै हिँड्दै गाडीमा कसरी आउनुभयो सोध्दै खोज्दै यति भए पनि मेरो लागि गुरु धेरै चाहिँ नि राम्रो हुन्छ, मलाई सन्चो होस्, होइन।
हजुर
अब मलाई सन्चो पारेर एकैचोटि जानुहुन्छ भने पनि ढुक्कले बस्नुहोस् होइन, म ठिक भइसकेपछि जानुहोस् भन्न खोजेको
होइन होइन, हजुरलाई विश्वास गर्नु, तपाईँलाई ठिक हुन्छ, 100% ठिक हुन्छ
ठिक हुन्छ बा, ठिक हुन्छ, हजुरले टेन्सन नलिनुहोस्, एकदम चट्टै काँडा झिके जस्तै हुन्छ।
हुन्छ।
ल विश्वास चाहिँ गर्नु पर्यो।
र किनभने अब म यतातिर हामी दुईजना बुढाबुढी त हौँ, घरमा लिङठिङ्ग अरू कोही छैन, बाख्रा पाठा यसो उसो छन्।
होइन।
अब फेरि मान्छेको ताप त्यत्तिकै हुन्छ, अनि अब कति आउँदै जाँदै फर्क्या कति भइसक्यो होला, पापै लाग्छ। कसैलाई भनेको छैन यसरी म गएँ कोही नआऊ है मैले पनि भनेको छैन, त्यसो गर्नु हुँदैन। त विषय ढुक्क हुनुहोस्, तपाईँलाई ठिक हुन्छ। मैले भरिसक दोहोऱ्याउनै पर्दैन।
होइन, अब आज हिजो आजको दुई दिनको भोक तपाईँको चाहिँ काम गराइले मलाई निकै नै राम्रो हुँदै गयो जस्तो लागिरहेछ। अब यस्तो होस्, तपाईँको चाहिँ हात, तपाईँको
ल अब
ल ल बा ल, हजुर एकदम ढुक्क हुनुहोस्,
मन्त्र मलाई ठिक होस्।
ल
चट्टै हुन्छ।
ल
जति डोरी बाटे पनि पसौटो एउटै हो होइन।
हजुर
अब धेरै गफ भन्दा काम चाहिँ पट्टि चाहिँ ध्यान गरौँ।
हजुर।
एकछिन म यहाँ तपाईँलाई यहाँ झारफुक गरिदिन्छु, त्यस पछाडि अनि बाँकी कुरा गर्दै जाउँला। ए तिमीले पनि गर्थ्यौ त हौ, यो त त्यसो सघाती भए पनि हुन्थ्यो नि तिमीले हौ।
गर्नु न, मलाई आउँदैन।
खै त ल बुवा यहाँ आएर बस्नु है,
लु जानु बुवा, यता
बिस्तारै बिस्तारै।
कहाँ बस्नुपर्ने हो?
यहीँ माथि बस्नु,
यहाँ बस्नु, यता फर्केर
उता
बिस्तारै बस्नु है बुवा, लड्नु होला।
उता।
कुनाले कसरी बस्नु ट्याप्पसँग।
पर गएर बस्नु। ल आजलाई यति नै। अब भोलि रातभरिमा तपाईँलाई कस्तो हुन्छ भनिसक, हजुरलाई भोलि दोहोऱ्याउनै पर्दैन। ल त्यो सबै उठाउ। बुढालाई अब भित्र लगेर सजिलो छनमा सुताइदिनु। उठाउने बेलामा यसो अलिकति भेटी सजिलो छन् पारेर बुवालाई। ल ल धन्यवाद। ल
बिस्तारै बिस्तारै हिँड्नुहोस् है, बिस्तारै बिस्तारै बिस्तारै।
उतामा हालिहाल नि। यतिको त अहिलेसम्म काहीँ पनि घरमै पनि राखेको छैन, 1500 धेरैमा। नभए अहिले हेर त कति धेरै राखेँ। अब भोलि झन् यता बाबैको दोहोऱ्याउनु त पर्दैन, र पनि अब पैसाको लागि भोलि पनि दोहोऱ्याइदिनुपर्छ। गाउँका पनि कति आउने हुन्, थालाभरि हुन्छ पैसा। यो चामल पनि एउटा झोलामा हाल, एक बोरा भइसकेको चामल पनि ती पसलमा लगेर बेचिदेऊ, घरमा लान सकिँदैन।
अधिराज्यभरिको जान्ने झाँक्री रे आछन्, रातभरि हिजोदेखि आएर डङ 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 गरेका छन्, देउता बसा छन्, झाँक्री बस्या छन् भन्छन्। कस्ता चाहिँ झाँक्री आएछन् त? मलाई अरूभन्दा पनि त्यो छोरीको पिर भयो। त्यो कहीँ नभएका बेमानी रहेछन् त्यो ज्वाइँ। झाँक्री भनेर माता बनाउँछु भनेर छोरीलाई अलपत्र बनाएर छोडिदिए। यसरी माइत आएर बसिरहेको छु, कतै यो झाँक्रीलाई भनेर फेरि मन फर्काइदिएर मेरो छोरीको घर पो हुन्छ कि? गएर भेटिहाल्नु पर्यो, कुरा गरिहाल्नु पर्यो। अधिराज्यभरिको जान्ने भनेपछि त पक्कै पनि त्यति गर्नु त सक्छन् सक्छन्। कस्तो मौकै परेछ माइत आएको बेलामा झाँक्रीलाई भेट्ने पनि मौका पर्ने भयो। जसरी भए पनि अब मलाई के गर्ने होला, त्यो छोरीलाई कहाँ जाने होला, के गर्ने भइरहेको थियो। अब जसरी भए पनि मेरो छोरीको चाहिँ घर गराउने र त्यो ज्वाइँको मन फर्काएर मेरो छोरीपट्टि फर्किने बनाइदियो भनेदेखि त म पनि धेरै नै आनन्द हुन्थ्यो मलाई।
झाँक्री बाहरू जाने रे, अब बिदाई गर्नु पर्यो। यत्रो रातभरि दुःख पनि गरिदिनु भएको छ होइन, हजुरको उपचारको लागि पैसा कति दिने हो के हो?
यसो गर्न 8-10 हजारभन्दा घटी त के दिनु, मान्छेको मन बिदाई गर्नुपर्छ है त।
2 3 4 5 6 7 8 9 10, 10,000 रे बा।
10,000 दिएँ, त्यो 10,000 दिएँ।
हजुर।
अब उहाँदेखि आएर रातभरि त्यसरी चाहिँ गरेँ, मन राख्नुपर्छ। अलिअलि सन्चो भए जस्तो नि भयो ख्याल छ।
बुवा, ए बुवा,
हजुर।
लो अब हामी त उहाँ पनि अब मान्छेका ताँत हुन्छन्, यतिका दिन भयो, अब उहाँ पनि अब जानै पर्यो, गर्नै पर्यो।
बुवा अब हामी लाग्यौँ। नमस्ते हजुरलाई, राम्रो सन्चो हुनुहोला।
लु
उतैबाट पनि गरिदिँदै गर्नुहुन्छ, फेरि त्यस्तो पऱ्यो भने हजुरले भन्नुहोला हामीलाई। हजुर चाँडै ठिक हुनुहोस् है।
अब भर परेको छु, तपाईँहरूकै शरण परेको छु, जसरी भए पनि निको होस् भनेर चाहिँ गर्नुहोस्।
निको हुन्छ, अब ढुक्क हुनु न, अब निको हुन्छ।
अब
अब त्यस्तो साह्रै गाह्रै पऱ्यो भने पनि अब मलाई फोन गर्नुभयो भने भइहाल्यो, म उहीँबाट भए पनि झारफुक गरिदिइहाल्छु। उहाँ पनि हेर्नु अब बितेर गयो, उहाँ मान्छे कति तातो होला नि, आउँदै फर्किँदै जाँदै कति बितिरहेको छ। त्यसको लागि टेन्सन नलिनु। मैले तपाईँलाई 3चोटि 4चोटि मैले गरिदिएको छु, तपाईँलाई निको हुन्छ। अब तपाईँलाई मैले दोहोऱ्याएर गर्नै पनि पर्दैन, गर्नै पनि पर्दैन। ल त बुवा बाबु, हामी यहाँ लाग्छौँ अहिलेलाई।
यो दक्षिणा स्वरूप हजुरलाई 1 2 3 4 5 6 7 8 9 10 लिनुहोस्।
पक्र त्यहीँ उता दिनु।
हस् हस्,
हस्, होइन अब मैले त्यो कुरा त भन्नै अब बिर्सेको रहेछु।
हजुर
हजुरको घरमा मात्रै होइन, यो गाउँ सबै नै बाँध्नु पर्ने रहेछ। धेरै नै गाउँलाई दुःख दिएको रहेछ, धेरै नै धेरै नै।
हजुर
यतिका वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो यो गाउँलाई दुःख दिएको। घरि कसैकोमा भैँसी मर्ने, कसैकोमा बाख्रा पाठा मर्ने, बाली बिरुवा रोपो सुकेर जाने, पानी मलजल सबै पुग्दा पनि त्यस्तो हुने, खडेरी परेर जाने, त्यस्तो त्यस्तो हुँदो रहेछ। भनेको बेला टाइममा बर्खाको बेला पनि पानी नआउने त्यस्तो रहेछ। बरु त्यस्तो हुँदा मैले भने त कसैलाई भनेर तपाईँले सुझाव दिएर मेरै नम्बर दिए पनि हुन्छ, म फेरि आएर पनि गरिदिन्छु राम्रोसँगले।
हजुर, सबै गरिदिनु होला हजुरले।
अब चित्त नदुखाउनु होला। अब मैले त अब यति गरिसकेको छ, अब मैले फेरि दोहोऱ्याएर गर्नै पर्दैन। केही परिहाल्यो भने पनि मलाई फोन गर्नु न, म आउँछु नै पनि।
होइन, यो त हाम्रै ज्वाइँ जस्तो पो छ त। होइन, त्यही कलौटे त होइन यो, त्यस्तै पो लाग्छ त मलाई त। ए त्यही त रहेछ त। ओ ज्वाइँ,
बा हामी गयौँ बाबु, हामी गयौँ। हिँड हिँड हिँड।
के भयो बुढा, के भयो, के भयो, भगवान् के भएको हो?
ओ ज्वाइँ, ओ ज्वाइँ, यसलाई मैले कहाँ छोड्छु र? ए ज्वाइँ, तिमीलाई त मैले कहाँ छोड्छु र? तिमीले मलाई मेरो छोरीलाई कमी दुःख दिएछौ भने त मलाई मात्रै थाहा छ। भागेर भागिहाल्यो त। यो ज्वाइँलाई त मैले कहाँ छोड्छु र? यही त रहेछ त कोही नभएको कलौटे ठग। यहाँसम्म मेरो माइती गाउँसम्म ठग्न आइसकेछ त। तँलाई पख ज्वाइँ, तँलाई मैले जानेको छु ज्वाइँ। को हुन्छ फेरि? मैले जानेछु। यिनीहरू यो समेत लिएर आएछ त। कसले बोलाएर लिएर आएछ यिनीहरूलाई? भागेर मात्रै हो, यिनीहरूलाई बोलाएर ल्याउनु चाहिँ को रहेछ? नभेटेर मात्रै हो। मेरो छोरीलाई यति चाहिँ धोका दिएको छ यसले। यो जस्तो ठग त कोही छैन। यस्ता ठगलाई पनि लिएर आउने चाहिँ को रहेछ फेरि यहाँ?
पक्नु न क्या गले, पक्नु न एकछिन।
जाऊ, झन्नै मारे झन्नै मारे झन्नै मारे।
को हुन्ती ज्वाइँ ज्वाइँ भन्दै बोलाउने को हुन्ती? एकछिन पक्नु।
मैले हिजो आउँदा नि भनेको थिएँ त, मेरी जेठी बुढीको आमा हो, माइत आएर बसेको रहेछ, मलाई पनि तँ के थाहा। लु हिँड लु हिँड,
अनि तपाईँ चाहिँ जेठी बुढीको माइत चाहिँ किन आउनुभएको? धन्न तपाईँलाई त्यसले बाउ बिहामा हालिनसे।
टाढै होला कता होला भन्ने भयो, सुटुको आएर सुटुकै जान्छु भन्ने थियो।
म त
त्यो पैसा त राखेको छौ नि, खै कति छ?
मरे बुढा, म त छै धन्न झरेन छैन कुता।
राम्रोसँगले राख, पोल्टामा हाल। लु आऊ लु आऊ लु आऊ लु आऊ।
म गलेको यो पकडिदिनु न।
अब त्यहाँ बजारमा गएर छोइलाएर एउटा बियर खान्छु म,
ओ सुरु भइहाल्यो अब फेरि।
सुन्छन्। अनि तिमी के खान्छौ? चाउमिन त होला नि तिम्रो फेभरेट
एकछिन बोकिदिनु नि, म मर्न आँटेँ गलेर गलेर भुत्तुक्क भइसकेँ।
चाउमिन त हो। म चाहिँ गलिनँ।
कति खेदा कि क्या त्यसले, कति खेदा कि
मैले हिजो हेरेको जोखाना कस्तो लाग्यो तिमीलाई?
छक्क पऱ्यो। तपाईँले कसरी थाहा पाउनुभयो? तिनटी बुढी 8जना छोराछोरी भन्नुहुन्छ, फ्याट फ्याटी फेरि बुढाले हो भन्छन्।
अनि त्यसै अनि भन्छु त म, हिजो अस्ति आउँदाखेरि त्यहाँ बाटो भुलेर त्यहाँ एकजना फलैँचामा बसिरहेको छ एकजना मान्छे।
कसरी थाहा पाउनु?
अनि त्यहाँ यस्तो फल्नाको घर कहाँनिर छ, कति टाढा छ, अब यहाँबाट कति छ भनेर भनेको, यस्तो फल्नाको घर भनेको नाम के हो भनेर मैले नाम बताइदिएको त, ए त्यहाँ पो जान आँट्नु भएको, त्यहाँ त बाउ छोरा मात्रै छन् भनेर सबै सिरीखुरी सबै कुरा सुनायो। यति वर्ष भयो आमा मरेको, यो गाउँमा यस्तो रहेछ उस्तो रहेछ भनेर नि सबै सुनाएपछि नि भन्न कुन ठुलो कुरो भयो र, त्यही भएर भनिदिएको नि।
त्यही सुनेर पो भन्नुभएको। त्यही त म त कसरी फ्याट फ्याट थाहा पाउनु भयो भनेर त्यही सोचेको रातभरि पनि मेरो त दिमागमा।
अनि दिमाग कसो छ नि त मेरो, अब त चिन्या होला नि। लु आऊ जाउँ,
आमै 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 कस्तो खेदाइ क्या, खेदाउन पनि मर्नैसम्म खेदाइ।
अब त नआउँ होला यो गाउँमा त नआउँ।
राम राम हट गाह्रो रहेछ। तपाईँलाई त कतिवटा चाहिँ बुढी पनि भेला पार्नु पर्ने क्या, अब त नल्याउनु है बुढा, म त मार्छु नि फेरि।
अब तिमी बाहेक अरू ल्याएँ भने त म त डोरी लाएर घाँटीमा झुन्डिएर मरे पनि हुन्छ। लु ल्याउँदैन, लु आऊ।
अब त बिस्तारै जाउँ न क्या।
ल अहिले फेरि आयो भने त्यस्तै।
गयो आउँदिनँ होला, गइसकेँ जस्तो लाग्छ। गएँ गएँ बाटो काटिसकेँ।